दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको रिभ्यू भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले कान्छी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। कान्छीलाई चारैतिरबाट घेरा हालिरहेको अवस्था छ, किनभने उता कान्छीलाई घरबेटी ती अर्चना नाम फेरेर आएकी आरतीले दर्शकवृन्द उनले दुःख दिइरहेको अवस्था छ भने अर्कोतिर सलिना ती सागरले काम गर्ने अफिसमा नै काम लाग्न थालेकी छन्। दर्शकवृन्द, उनले त्यहीँ काम लाग्ने र अब उनलाई जसरी भए पनि त्यहाँबाट सागरलाई आफ्नो जालमा पार्ने भनेर योजना बुनिरहेकी ती सलिनाले अब कस्तो चाल चल्लिन् त दर्शकवृन्द। कान्छी जब कौशीमा गइरहेकी थिइन्, अर्चना त्यहीँ पुगेर दर्शकवृन्द उनलाई भनिरहेकी थिइन्, कान्छी त जसरी पनि घर छोडेर जानुपर्छ यहाँबाट, तेरो कारणले मेरो घर बिग्रिनु भयो भन्दै गर्दाखेरि त्यहाँ कान्छीले रेकर्ड गरिरहेकी थिइन्। दर्शकवृन्द, उनले त्यो फोन रेकर्ड गरिरहेको देखेर उनी हच्किएकी थिइन्। तैँले जे गर्नु छ गर्न त मैले के रोकेको छु र तँलाई भन्दै कान्छीले त्यहाँ भनिरहेको थिइन्। दर्शकवृन्द, तैँले जे गर्न मन लाग्छ गर्न, मसँग रेकर्ड छ, प्रमाण छ, मैले प्रमाणको लागि राख्दैछु, भोलि बिहान तैँले के गर्ने होस् गर्ने होस् भन्दै कान्छीले ती अर्चनाको रेकर्ड गरिरहेको अवस्था छ। कान्छीले त्यति भन्दै गर्दा उनले केही नबोली त्यहाँबाट डराएर हान्न खोज्दै झरेकी थिइन्। दर्शकवृन्द, कान्छी भने तँलाई पख्न के के गर्छु, तँभन्दा गतिलो त को छ र भन्दै थर्काइरहेको अवस्था थियो दर्शकवृन्द। हो दर्शकवृन्द, उता कान्छीको भाइ कान्छा भने बिहेको लागि त रेडी भएका छन्, तर ती सोफियाका बुवाले भने महँगो महँगो गरी बिहे गर्नको लागि भनिरहेका छन्। 15-20 तोला सुन भनेर धम्की लगाएका ती उनका बुवाले भने ती सोफियाले पनि कुरा नबुझेको अवस्था छ। ती कान्छाको बुवा आमाले पनि सामान्य बिहे गर्ने भन्दै गर्दाखेरि त्यहाँ उनले नमानिरहेको अवस्था छ। दर्शकवृन्द, यति बेला साँच्चै नै कान्छीको घरमा एकदम तनाव सिर्जना भएको छ। उता ठुले भने कमाउनका लागि सहर पसेका थिए, तर उनी केटी हेर्ने र रोमान्स गर्ने चक्करमै फसिरहेको अवस्था हामीले देखेका छौँ। हो दर्शकवृन्द, उता कान्छीसँग जब ती कौशीबाट झरेकी थिइन् अर्चना भने धेरै चिच्याउँदै चिच्याउँदै टेन्सन गर्दै झरेकी थिइन्। वासरुममा गएर नुहाउँदै गरेको अवस्थामा पनि त्यहाँ उनी धेरै नै चिच्याएकी थिइन्, अब के गर्ने होला भन्दै। कान्छीका घरबेटी सर भने दर्शकवृन्द उनी अफिस जाँदै थिए, तर अफिस जाने क्रममा त्यहाँ जब गेटमा पुगेका थिए सलिना भने मलाई सहयोग गर्नु पर्यो सर, तपाईँ त सागरको सर हुनुहुन्न र भन्दै उनले भलाकुसारी गरेकी थिइन्। त्यहाँ गर्दै गर्दा दर्शकवृन्द उनले हो त नि म भन्दै गरेका थिए र उनले म कोठाबाट निकाल्न थालेको छ, बस्ने खाने ठाउँ छैन, सागरको सानैदेखिको मिल्ने साथी हो, मलाई काम दिलाइनु पर्यो, उसलाई भनेर सहयोग गर्नु पर्यो भन्दै गर्दा त्यहाँ ती सरले मेरो अफिसमा काम छ, चिया नास्ता पकाउने त्यो काम गर्छौ भने ठिक छ म दिन्छु नि, तर सागरले आफ्नो परिवार पनि त हेर्नु पर्यो नि, कसरी उनले भन्छन् त भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ दर्शकवृन्द। र त्यतिकैमा उनले अब त्यहाँ काम पाएकी छन् सलिनाले भने दर्शकवृन्द उता कान्छीको भने धेरै तनाव भइरहेको छ। ती अर्चना साँझ पख जब खाना खाएर सुत्दै थिए धेरै तनावमा थिए, केही कुरा भन्न खोज्दै गर्दा पनि त्यहाँ नभनिरहेको अवस्था थियो, सोध्दै गर्दा पनि उनले भनेकी थिएनन्। दर्शकवृन्द, सबै खाना खाएर सुतिरहेको अवस्थामा जब कान्छीलाई उनले पिट्छु भन्दै त्यहाँबाट निस्केकी थिइन् दर्शकवृन्द, त्यहाँ ढोका हान्दै गर्दा सबैजना जागेका छन्, उनका श्रीमान पनि जागेको अवस्था छ। अब साँच्चै नै कान्छीले कस्तो कदम लिइन्, उनका श्रीमानले कस्तो कदम चाल्लान् त ती अर्चनापछि दर्शकवृन्द, त्यो थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। सागर र कान्छीलाई दुःख दिनेहरूलाई अब जेल हाल्नुपर्छ र उनले भनिरहेको अवस्था छ भने उनले अब कान्छीलाई घरबाट निकाल्ने योजना सफल होला त नहोला दर्शकवृन्द नै थाहा पाउनलाई अर्को एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।